प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले समृद्ध नयाँ नेपालको निर्माणको जिम्मेवारी नेपालीको काँधमा आएको बताउनु भएको छ। नेपाली जनतालाई मौलिक बनाउन संविधान बनिसकेको हुँदा नयाँ नेपालको निर्माणको जिम्मेवारी नेपालीकै भागमा रहेको बताउनुभयो।
यति बेला समृद्ध नेपाल र सुखी नेपालीको साझा सपना साकार पार्ने महान अभियानमा छौँ।
समृद्धिको लक्ष्यमा प्रदेश नम्बर 1 रहेको हुँदा 10 वर्षभित्र पूर्ण समृद्धि प्रदेश बनाउने उहाँले बताउनु भएको छ। झापाको मेचीनगर स्थित धुलाबारीमा आयोजित तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री राईले यस्तो बताउनु भएको हो। भ्रमण वर्ष 2020लाई लक्षित गरी आयोजना गरिएको महोत्सवमा नेपाल लगायत भारतको दार्जिलिङ, आसाम तथा पश्चिम बङ्गाल, बङ्गलादेश तथा भुटानबाट व्यवसायी तथा पर्यटकहरूले महोत्सव आयोजन गर्ने आयोजक समितिका अध्यक्ष ऋषिराज तिमिल्सिनाले बताउनु भएको छ। आजदेखि तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार कृषि तथा पर्यटन महोत्सव सुरु भएको छ। पर्यटन वर्ष 2020लाई को शुभारम्भको पूर्व सन्ध्यामा मेची उद्योग वाणिज्य सङ्घले आयोजना गरेको सो महोत्सव एक कार्यक्रमका बीच मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुभएको हो। महोत्सवको उद्घाटन हुँदाहुँदै आकाशबाट हेलिकप्टरबाट पुष्प वर्षा समेत गरिएको थियो। सङ्घका अध्यक्ष ऋषिराज तिमिल्सिनाको अध्यक्षतामा महासचिव ध्रुव खनालले सञ्चालन गरेको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले सुखी नेपाली समृद्धि नेपालको सपना साकार पार्न अन्तर्राष्ट्रिय स्तरको औद्योगिक व्यापारिक महोत्सवले निकै ठूलो सहयोग पुर्याउने उल्लेख गर्नुभएको छ। उहाँले भ्रमण वर्षको पूर्व सन्ध्यामा महोत्सव आयोजना गरेर विदेशी पर्यटक भित्राउन मेची उद्योग वाणिज्य सङ्घले आधारशिला तयार गरेको भन्दै सङ्घको प्रशंसा समेत गर्नुभएको छ।
हामीले 5 वर्षभित्रमा 1500 मेगावाट विद्युत उत्पादन गर्ने हामीले लक्ष्य राखेका छौँ। अहिले पाइपलाइनमा थुप्रै हाइड्रो पावरहरू निर्माणको चरणमा छन्। विभिन्न खालका बाधाहरू छन्, समस्याहरू छन्, चुनौतीहरू छन्। त्यसलाई समाधान गर्ने, सहजीकरण गर्ने काम स्वयं मैले गरिराखेको छु। विभिन्न कोरिडोरहरूमा ती समस्याहरूको समाधान हामीले गरिराखेका छौँ र हामीलाई पूर्ण विश्वास छ 1500 मेगावाट यो 5 वर्षभित्रमा विद्युत उत्पादन गरेर पूर्ण रूपमा यस प्रदेशलाई उज्यालोयुक्त बनाउने र लोड सेडिङ मुक्त बनाउने एउटा हामी उद्देश्यका साथमा हामी अगाडि बढिराखेका छौँ।
पुस 17 गतेसम्म सञ्चालन हुने महोत्सवमा केटाकेटीदेखि वृद्ध वृद्धासम्मले चाहे अनुसारको मनोरञ्जन प्राप्त गर्ने खाद्य वस्तु, लत्ता कपडा लगायतका वस्तुहरू सो ठाउँमा उपलब्ध हुने बताइएको छ। महोत्सवमा विभिन्न खाले वस्तु तथा सेवाका 210वटा स्टलहरू राखिएका छन्। तीमध्ये 14वटा बङ्गलादेशी, 5वटा भारत र 2वटा पाकिस्तानको स्टल रहेका छन्। महोत्सवमा नेपालको उद्योग, व्यापार, कृषि तथा प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा आर्थिक क्षेत्रसँग सम्बन्धित अन्तर्क्रिया, सभाषण, प्यानल डिस्कसन, विदेशी उद्योगी व्यापारीसँग छलफल कार्यक्रम पनि समावेश गरिएका महोत्सव आयोजक समितिका संयोजक भूमि पौडेलले जानकारी दिनुभयो। महोत्सवको मुख्य प्रायोजक एसियन थाई फुड्सको उत्पादन रम्फम चाउचाउ रहेको छ भने मेची नगरपालिका प्रमुख संरक्षकको रूपमा रहेको छ। उद्घाटन समारोहमा प्रदेशसभा सदस्य गोपाल बुढाथोकी, प्रदेशसभा सदस्य राधा थापा, नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य तथा मेला महोत्सव समितिका संयोजक दिल सुन्दर श्रेष्ठ, महासङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष नरेन्द्र कुमार खड्का, नेपाली काङ्ग्रेस झापा सभापति राम कटेल लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। महोत्सवमा हेलिकप्टरको मुख्य आकर्षण पनि रहेको छ। इच्छुकले हेलिकप्टरबाट महोत्सव परिसर लगायत झापाको दृश्य अवलोकन गर्न सक्नेछन् भने बेलासम्म पुग्न सक्ने व्यवस्था गरिएको छ।
एन्डिङ गरौँ।
ओपनिङ गर्ने पहिला।